यहाँहरूले सङ्घीय सरकारका आयोजनाहरू हेर्न हिँडे भयो त।
हजुर।
स्थानीय सरकारकोले काम गरेको काम कति प्रभावकारी छ, सङ्घ प्रदेशले गरेको काम कति प्रभावकारी छ, त्यो त सँगै गएर मोनिटरिङ गरे भइहाल्यो त।
त्यो त तपाईँहरूलाई एउटा आरोप पनि छ नि, सङ्घीय सरकार र प्रदेश सरकारको बजेटमाथि चाहिँ स्थानीय सरकारले रजगज गरेका छन् भन्ने, आम्दानीका स्रोतहरू चाहिँ बढी खोजेका छैनन्, त्यही बजेटमा रमाइरहेछन् भन्ने आरोप छ कि। त्यो यसो हेर्दाखेरि यथार्थ पनि हो।
यस्तो छ, आम्दानीको के स्रोत हुन्छ? जस्तो मेरो जस्तो चाहिँ पहाडी जिल्लाको एउटा गाउँपालिकामा हामीले आगामी यो चालु आर्थिक वर्षमा को 90 लाख रुपियाँ प्रक्षेपण गरेका छौँ हाम्रो आन्तरिक आम्दानी।
हजुर। हजुर।
हामी आउँदाखेरि 52-53 लाख थियो 79मा, त्यसलाई बढाउँदै गएर हामी चाहिँ 90 लाख प्रक्षेपण गरेका छौँ, अनुमान गरेका छौँ।
हजुर। प्रक्षेपण मात्रै गर्नुभयो कि कति चाहिँ बढी, कति प्रतिशत बढी गर्नुभयो अहिले तपाईँको कार्यकालमा चाहिँ अघिल्लो कार्यकालभन्दा?
होइन, जस्तो 74-79को टिमले आउँदाखेरि 54 लाखसम्म पुर्याउनु भएको थियो उहाँहरूले।
हजुर।
अब हामीले त्यसलाई बढाएर हो र हामीले अरू केहीबाट बढाउन सकेका, धेरै चिजबाट बढाउन सकेका छैनौँ। हामीले 6 लाख 7 लाखमा जाने खोलो गत वर्ष 43 लाख उठायौँ, नदीको ठेक्का लगाएर टुक्राएर छुट्टा छुट्टै नाका बनाएर यसरी गराउँदै जाँदाखेरि अहिले हामीले 90 लाख पुर्याउने चाहिँ तयारीमा छौँ। 90 लाख प्रक्षेपण गरेका छौँ, सके करोडै पुर्याउँला, नभए पनि 90 लाख पुग्छ यो वर्ष।
मेन तपाईँको
र आम्दानीका स्रोतहरू नै छैनन्। अब तपाईँको चाहिँ त्यहाँ प्रशस्त उत्पादन हुने चिजै छैन, अनि कहाँबाट हुन्छ त? तपाईँको यो त राज्यको माथिदेखि सङ्घीय संरचनामा जुन मुलुक गयो, मुलुक जाँदै गर्दाखेरि वित्तीय सङ्घीयता पनि सँगसँगै लैदिनु पर्थ्यो।
भनेपछि।